जस्तो घरको फादर हुनुहुन्छ सन एनर्जी, म यो सबलाई हेर्छु, सबलाई दिन्छु, सबलाई म प्रोभाइड गर्छु, यो गर्छु, म हो त्यो मान्छे दिनुपर्ने भन्यो भने ब्युटिफुल भएतिर गयो। तर मै ठुलो हो, मैले भनेको सुन, तिमीहरू कोही होइन, त्यसरी अर्को साइडतिर गयो भने फेरि सनले नराम्रो गर्न सक्छ। त्यही भएर यो इयर चाहिँ कस्तो वानको लागि कस्तो छ भने यदि तपाईँले आफू प्रोभाइडर हो, एकदम मैले राम्रो हो भनेर गर्नुहुन्छ, तर इगोलाई अनि आफ्नो के भन्छ मै मात्र अन्ली मी भन्ने त्यो एउटा सेल्फ सेन्टर्डबाट नहटेर सेल्फलेसनेस तरिकाले म भनेर लानु अगाडि भने चाहिँ राजयोग नै छ यसपालि चाहिँ, कम्प्लिट राजयोग।
सेल्फ सेन्टर्ड।
जहाँ जहाँ जानुहुन्छ नयाँ बिगिनिङ्स हुन्छ, एकदमै राम्रो लिडरसिप रोलहरू एकदम खतरा हुन्छ, जेमा हात हाल्यो त्यो एकदमै राम्रो भएर जान्छ। तर मात्र त्यहाँ चाहिँ के हुनु भएन भने कन्फिडेन्स राख्नु पर्यो, त्यसलाई अगाडि ओभर आइदिनु भएन, त्यो ओभर भन्ने वर्डलाई चाहिँ हटाउनु पर्यो, इगोइस्टिक नेचरलाई हटाउनु पर्यो। तर लिड गर्न चाहिँ नडराइकन लिड गर्नु भने राजयोग हो यसपालि त पुरै टोटल राजयोग छ।
हजुर।
र त्यही अनुसारले फेरि भन्दाखेरि 1 10मा फेरि अलिकति फरक पर्छ।
10को चाहिँ कस्तो हुन्छ?
जस्तो 10मा फरक पर्छ भन्नाले अब यो एकदमै यो त डिप इनसाइड हुन्छ, त्यो तपाईँको पर्सनल इयर सबै निकाल्नु पर्यो, तर जेनरल चाहिँ यही नै हो वान त्यो हुन्छ नि।
त्यो अर्को हो। ओके, भनेपछि वानलाई चाहिँ सबै यसपालि राम्रो छ 2026, तर उहाँहरूले चाहिँ अहङ्कारलाई र आफ्नो आफ्नो एकत्रित म मात्रै गर्छु भन्ने कुरा चाहिँ डिक्टेटरसिप पनि भन्नु मिल्छ, हल्का त्यो आउँछ, त्यो ट्रेडहरू देखिन्छ तिनीहरूकोमा।
एकदम एकदम राम्रो छ। डिक्टेटर टाइप अलिकति भन्न मिल्छ। कहिलेकाहीँ डिक्टेटर र नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर पनि हुनसक्छ, त्यो एकदमै थिन लाइन छ, तर त्यो हुनसक्छ, त्यो एकदमै त्यो हुन्छ नि।
अँ त्यो थिन लाइन छ।
र यो कुरा 1, 10 र 19मा काम गर्छ, 28मा अलिकति कम गर्छ, किन 28 फेरि अगाडि 2 आएको छ इमोसनल, अनि पछाडि 8 आएको छ, ऊ पनि हार्ड वर्कर। त्यही भएर ऊ 28लाई चाहिँ यो राम्रो हुन्छ, 28ले चाहिँ यो मैले भने नि जुन राम्रोसँगले क्यारी आउट गर्न सक्छ यो चिजलाई। तर 1, 10, 19ले चाहिँ अलिकति आफ्नो इगोइस्टिक नेचरलाई, किनभने उनीहरू अगाडि 1ले नै रुल भएको छ नि त, त्यही भएर उहाँको चाहिँ डाइरेक्ट रुल भयो। अर्को चाहिँ एउटा अब जस्तो तपाईँले एउटा सिसा उहाँबाट ढुङ्गा कसैले हान्यो भने डाइरेक्ट लाग्नु र सिसाको थ्रुबाट लाग्नुमा फरक छ, अथवा कपडाको थ्रुबाट लाग्नुमा फरक छ।
फरक छ, त्यो ब्यारियर भयो।
हो त्यही त्यति हो, लाग्न चाहिँ ढुङ्गा लाग्ला फेरि हुन्छ नि, त्यो चाहिँ केयरफुल हुनु पऱ्यो।
तर अलिक
तर त्यही उहाँले पनि यसपालि राजयोग सबैको, तर 28लाई अलिकति सजिलो हुन्छ होला यो मैले भनेको इगोइस्टिक नेचर हराउन। 1, 10हरूलाई चाहिँ त्यही अघि हामीले भन्यो नि meditation best way to ground yourself.
यो तपाईँहरूको लागि चाहिँ अचुक उपाय मेडिटेसन रहेछ र संयम पनि भन्छु म चाहिँ।